स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी शिखर पावर डेभलपमेन्ट लिमिटेड र पाल्पा सिमेन्ट लिमिटेडको एनालाइसिस गर्नेछौँ। यी दुईवटै स्टकमा चाहिँ आज दोस्रो दिन कारोबार भएको छ भने दुईवटै स्टकहरूले चाहिँ सर्किट लगाएको छ। अबको दिनहरूमा चाहिँ यी स्टकहरूको आइपिओको मूल्य चाहिँ कुन लेभलसम्म बढेर जान सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी शिखर पावर डेभलपमेन्ट लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 284को जोनतिर ओपनिङ भएको थियो भने पहिलो दिन सर्किट लगाउँदै यसको प्राइस चाहिँ 312को लेभलतिर क्लोजिङ भएको थियो भने यसमा चाहिँ दोस्रो दिन पनि सर्किट लाग्दै गर्दा 343को लेभलमा चाहिँ यो स्टकको आइपिओको प्राइस क्लोजिङ भएको छ। अबको समयमा चाहिँ यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 464को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 525को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ र आगामी दिनमा चाहिँ यो स्टकको प्राइस चाहिँ कम्तीमा पनि यी टार्गेटका जोनहरूतिर चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस्तै गरी हाम्रो अर्को आइपिओ रहेको छ पाल्पा सिमेन्ट लिमिटेडको आइपिओ। यो स्टकको आइपिओ चाहिँ 300को लेभलमा चाहिँ ओपनिङ भएको थियो। पहिलो दिन चाहिँ सर्किटको लेभलमा कारोबार गर्दै गर्दा 330को लेभलतिर चाहिँ यसको प्राइस क्लोजिङ भएको थियो भने यसमा चाहिँ दोस्रो दिनको कारोबार हुँदै गर्दा 10% नै सर्किट लागेर चाहिँ 363को लेभलमा चाहिँ प्राइस क्लोजिङ भएको छ। अबको समयमा चाहिँ यो आइपिओका लागि चाहिँ सम्भावित टार्गेटका जोनहरूको कुरा गर्ने हो भने 460को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ र 520को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। यी टार्गेटका जोनहरूसम्म पनि प्राइसमा चाहिँ नेगेटिभ सेटअप बनेको छैन भने हामी चाहिँ यी स्टकको आइपिओमा चाहिँ प्रफिट बुकिङ गर्दैनौँ र होल्डिङ गर्छौँ। यदि प्राइसमा चाहिँ नेगेटिभ सेटअप बन्छ भने त्यस्तो अवस्थामा मात्रै हामी यी आइपिओमा चाहिँ प्रफिट बुकिङ गर्नेछौँ। त्यसैले आगामी दिनहरूमा बन्न सक्ने प्राइस एक्सनको आधारमा चाहिँ हामी फेरि पनि एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। आजको एनालाइसिसको भिडियो यति नै। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।